आज म तपाईँहरूको लागि ट्रायम्फको बिग बाइक लिएर आएको छु। This is ट्रायम्फको टाइगर 800, जुन चाहिँ 800 सिसीको छ या भनौँ 799 सिसीको छ। र यो बाइक चाहिँ ब्याक इन 2010मा लन्च भएको थियो। र 2019 पछि चाहिँ यो मोटरसाइकललाई डिस्कन्टिन्यू गरेर 800बाट उहाँहरूले सिधै ट्रायम्फको टाइगर 900 ल्याउनु भएको छ। र ट्रायम्फको तपाईँलाई थाहा छैन भने यो चाहिँ विदेशमा एकदमै धेरै पपुलर ब्रान्ड हो, तर नेपालमा चाहिँ यसको ट्रायम्फको स्पिड 400 र स्क्राम्बलर 400 मात्र आउँछ। यो चाहिँ हाम्रो एउटा सिक्किमको राइडर ल्याउनु भएको थियो। सो त्यही भएर मैले I got a chance to test drive this bike and see how the bike is. अब हुन त यो मोटरसाइकल अहिले किन्न त पाइँदैन, नेपालमा त पाइँदैन या वर्ल्ड वाइड पनि पाइँदैन, अब यो सेकेन्ड ह्यान्ड मार्केटमा मात्रै हुन्छ। बट स्टिल टाइगर कुदाउने मान्छेहरू हुन्छ who are fan of Triumph Tiger series, उहाँहरूले के भन्नुहुन्छ भने यो जुन 800वाला सिरिज थियो नि होइन, that was very powerful, very punchy. अनि जुन 900 आयो it's not so, त्यो फिल छैन त्यसमा भनेर भन्नुहुन्छ। र आज हामी यो भिडियोमा कुरा गर्नेछौँ यो ट्रायम्फको टाइगर 800मा यस्तो के के छ त। तपाईँले यदि यति ठुल्ठुलो मोटरसाइकलहरू अहिलेसम्म हेर्नु भएको थिएन भने आज हामी जान्नेछौँ यस्तो 800 सिसीको मोटरसाइकलहरूमा के के हुँदो रहेछ त। सो फर्स्टमा let's talk about the design of this motorcycle. अब तपाईँहरूले यहाँ देखिरहनु भएको होला अगाडि यस्तो किन डिजाइन छ भनेर सोचिरहनु भएको होला भने यो चाहिँ अगाडि जुन फेन्डर हुन्छ यो चाहिँ यहाँसम्म फेन्डर आउँथ्यो यो बाइकमा, तर नेपाल आउने बेलामा एकदमै एक ठाउँमा चाहिँ धेरै नै अफरोड भएको भएर चाहिँ फुटाउनु भएछ फेन्डर हाम्रो दाइले। सो त्यही भएर अगाडि फेन्डर चाहिँ छैन, जस फेन्डर भयो भने चाहिँ यस्तो देख्छ मोटरसाइकल। र अहिले एकदमै डिफ्रेन्ट देखिरहेछ, र देखिरहेछ कि। They still have halogen headlights. अब यसमा मोडिफिकेसनको कुरा त अब नगरौँ होला, मोडिफिकेसनको लागि पछि उहाँहरूले डिफ्रेन्ट कुराहरू एड गर्नुभएको छ, लाइटदेखि लिएर टायर्सदेखि लिएर सबै कुरा एड गर्नुभएको छ। यो मोटरसाइकलको मोडलको कुरा गर्नु छ भने त्यतिखेर चाहिँ यो ट्रायम्फको टाइगर 800 दुईवटा मोडलमा आएको थियो। एउटा चाहिँ रोड फोकस थियो, त्यसलाई चाहिँ ट्रायम्फ टाइगर 800 XR भन्थ्यो भने यो चाहिँ जुन छ यो चाहिँ ट्रायम्फ टाइगर 800 XC हो। त्यसमा यसमा डिफ्रेन्स कुरा गर्नु छ भने चाहिँ यसमा मोर अफरोड क्यापेबल भनेर बनाइएको मोटरसाइकल हो यो होइन। अल्दो म अघि अफरोड भनिरहेको छु, तर this is not a proper off roading proper enduro motorcycle चाहिँ होइन। This is a dual sports motorcycle. कहिलेकाहीँ अन रोड जानु पऱ्यो, कहिलेकाहीँ अफ रोड जानु पऱ्यो भने this is very good. र पावर कुरा गर्नु छ भने this bike is producing 94 horse power. जुन यो इन्जिन छ नि, यो इन्जिन तपाईँहरूले सायद नेपालमा पाउनुहुन्न यस्तो इन्जिन। स्पेसिफिक भन्नुपर्दाखेरि चाहिँ this engine is 799 सिसीको inline 3 engine भन्छ यसलाई चाहिँ। इन्जिनियरिङ वाइज पर्सपेक्टिभमा सोच्ने हो भने चाहिँ गाडीमा यस्तो टाइपको सिलिन्डरको प्लेसमेन्ट हुन्छ र आवाज पनि तपाईँहरूले सुन्नुहुन्छ भने it's so Assam क्या, ठ्याक्क अलिकति गाडीवाला भाइब्स आउने क्या। Very aggressive, very aggressive engine. जसमा तपाईँले एउटा बिग बाइक, ट्रायम्फको बिग बाइक कस्तो थियो भनेर, त्यतिखेरको इन्जिनियरिङ कस्तो थियो भनेर मात्र देखाउनलाई मैले भिडियो बनाएको। र अगाडि पछाडि टायरको साइजको कुरा गर्नु छ भने चाहिँ we have massive 21 इन्चको front spoke wheels र पछाडि चाहिँ 17 इन्चको छ। र स्पोक विल्स चाहिँ यसमा क्रस स्पोक विल्सहरू छ, जुन चाहिँ अब नयाँ नयाँ मोटरसाइकलहरूमा भर्खर भर्खर आइरहेको छ नि स्पोकमा पनि क्रस स्पोक विल्स, त्यो चाहिँ यो बाइकमा 2010मै हालिसकेको थियो क्रस स्पोक विल्स। यो मोटरसाइकलको सस्पेन्सनको कुरा गर्नु छ भने चाहिँ we have 41 mmको अगाडि सोवाको सस्पेन्सन USD fork छ भने पछाडि चाहिँ we have मोनोसक, यो पनि सोवाकै हो र both are adjustable, fully adjustable. Seat हाइटको कुरा गर्नु छ भने चाहिँ सिट हाइट पनि एडजस्टेबल छ, त्यो टाइममा एडजस्टेबल सिट हाइट पाउनुहुन्थ्यो तपाईँले। र सबसे कम सिट हाइट चाहिँ जाने यसको 810 mmसम्म सिट हाइट जान्छ भने म्याक्सिमम् यसलाई उठाउन सक्ने भनेको चाहिँ 835 mmसम्म उठाउन सकिन्छ। र अहिले चाहिँ यो सिट हाइटलाई उठाएको छ, 835 mm पारेको छ र म 5'8" भएर एज you can C मेरो दुइटै खुट्टा मैले तल झार्न खोजेँ भने चाहिँ टिप्टो भइरहेछ भने एउटा खुट्टामा त तल गइ नै हाल्छ। 800 सिसीको मोटरसाइकल हो नि त, सो यसो सोच्दाखेरि कस्तो भारी होला जस्तो फिल हुन्छ, बट यसको वेट रेसियो यस्तो मजाले मिलाएको छ नि होइन। सेन्टर अफ ग्राभिटी ठ्याक्क मिडलमा भइसकेपछि जति भारी यो मोटरसाइकल छ नि होइन, त्यो चाहिँ कुदाउँदाखेरि त्यस्तो फिल चाहिँ हुँदैन, एकदमै निम्बल, एकदमै एजाइल फिल हुन्छ तपाईँहरूलाई। यति धेरै पावर छ होइन मोटरसाइकलमा। अगाडि हेर्नुहुन्छ भने यसमा ब्रेकिङ गर्नको लागि दुईवटा डिस्क ब्रेक हालेको छ कि, सो दुईवटा डिस्कको साइज 310 mmको छ विथ 4 पिस्टन रेडियल क्यालिपर्स। यसले गर्दाखेरि ब्रेकको बाइट जुन हुन्छ नि, मैले भनौँ न 160 170को स्पिडमा पनि ब्रेक लाउँदाखेरि I felt really confident. पछाडि तपाईँहरूले 255 mmको सिङ्गल पिस्टन क्यालिपर पाउनुहुन्छ। र त्यतिखेरको टाइममा पनि यस्तो खतरा मोटरसाइकल आएको थियो र त्यतिखेरको टाइममा 2010मा पनि यसमा ट्र्याक्सन कन्ट्रोल, एबिएसहरू, क्रुज कन्ट्रोलदेखि लिएर एभ्रिथिङ क्या, एउटा बिग बाइकमा हुनुपर्ने कुराहरू, इभन राइडिङ मोड्सहरू पनि, रेन मोड, रोड मोड र sports mode. Let's test this beast. Okay, mode select गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। यो प्रेस गऱ्यो भने चाहिँ मोड सेलेक्ट गर्ने रहेछ। अहिले रोड मोडमै हालिदिउँ। यो के हो? Wow, let's go. म अहिले फेरि टिबेटमा छु होइन, अनि यहाँ अफरोड खोज्नै गाह्रो छ क्या एकदमै। वाउ, यहाँबाट मुनि जानुपर्छ क्यारे अफरोड जानलाई चाहिँ। अनि यो ठाउँ राइट लेन कन्ट्री हो नि त, सो अलिक झुकिँदो रहेछ सुरुमा। आहा, सस्पेन्सन प्ले त यस्तो कम्फर्टेबल छ नि। Motorcycle is very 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 comfortable क्या, नेक्स्ट लेभल कम्फर्टेबल। लगिदिउँ क्या है, भालै छैन क्या, निस्किहाल्छ क्या। पिरेलीको स्कर्पियन टायर हाल्नु भएको रहेछ उहाँले। ए, so let me just turn off traction control. Wow, यस्तो दामी चिप्लिरहेछ नि। अब टेस्ट कसरी गर्ने भन्ने कुरा हो कि अफरोड त्यस्तो धेरै नै छैन। लो एन्डमा पनि वाइल्ड पावर रहेछ। जस्तै वान गियर छ अनि मैले पुरै क्लच छोडिदिइरहेको छु कि, अनि फुल बटाऱ्यो भने टायरै स्किड भयो क्या, पुरै टायरै स्किड हुने power. Oh ship ship ship, one गियरै पुग्दो रहेछ यार। यस्तो हायर सिसीको मोटरसाइकलहरू चाहिँ भनेको अब हाम्रो नर्मल काठमाडौँको ट्राफिकमा भन्दा पनि अलिकति लङ ट्राभल टुरिङहरू गर्नु छ भने राम्रो हुन्छ। प्लस यो टाइगर चाहिँ डुअल स्पोर्ट्स मोटरसाइकल हो नि त, सो त्यही भएर प्रपरली not for touring, जस एकदमै र पावर छ र you can feel the power on your hands क्या। त्यस्तो बाइकले तपाईँलाई कन्ट्रोल गरेर भन्दा पनि तपाईँले कतिको बाइकलाई कन्ट्रोल गर्न सक्नुहुन्छ त, त्यसमा भर पर्दो रहेछ यो मोटरसाइकल चाहिँ। अरू मैले जिएस पनि कुदाएँ, त्यसमा चाहिँ बाइकले नै तपाईँलाई कन्ट्रोल गरिदिन्छ, बाइकले नै तपाईँलाई एकदमै कम्फर्ट दिँदो रहेछ। यसमा अलिक फरक रहेछ क्या, यसमा it depends how you control the motorcycle. अब धेरै अफरोडै छैन, उता जान मिल्दैन जस्तो लाग्यो फेरि यो अरूको देशमा के रिस्क लिनु भनेर त्यो ट्राई गरौँ न। यसको मासु खान्छ यार हामी यहाँ। नेपालमा खसी भने जसरी नै टिबेटमा चाहिँ सिपहरू हुँदो रहेछ कि। ए बाबा यार, what a fun. यहाँबाट कहाँ पुग्दो रहेछ हेरौँ न त। अब टिबेटन कुकुरले भुक्दिरा धन्न बाँधेर आएर रहेछ। क्या मजा हो। यहाँबाट कहाँ जाँदो रहेछ हेर्ने हो, जाउँ है त। वाह, ग्राभल त साँच्ची भनेको यति पनि फिल हुँदैन कि, तपाईँ बस्दाखेरि सुपर कम्फर्टेबल फिल हुन्छ क्या। उही, what a view. यताबाट जान ट्राई गरौँ है त, त्यो मान्छे हिँड्ने ठाउँबाट। कतिको अजाइल रहेछ मन्युभर गर्न, त्यो चेक गरौँ न। यसमा तल झारौँ यसलाई। ओके, नाइस। कस्तो इजी टु ह्यान्डल क्या। 800 सिसी भए तापनि feels like 400 cc or त्योभन्दा मुनि जस्तो फिल हुने क्या, easy to handle. Like overall bike मलाई चाहिँ बाइक एकदम मन पऱ्यो। अब नेपालमा कहिले पनि आउँदैन यो मलाई थाहा छ 100% होइन, त्यही भएर इन्डियामा त अलिक सस्तै छ नि त, अलमोस्ट लाइक $20,000 पनि पर्दैन, पर्न त पर्छ, यो त पुरानो भएको भएर। सो त्यही भएर हामी नेपालीहरू लास्टै अभागी हो कि। अब यही मोटरसाइकल नेपालमा आयो भने 80 ल्याक्स या भनौँ न 80 ल्याक्स 90 ल्याक्स 1 करोड पनि छुन सक्छ क्या मोटरसाइकल नेपालमा आयो भने। त्यही भएर मान्छेहरू अफोर्ड गर्न सक्दैन नि नेपालीहरू हामी, यति धेरै ट्याक्स छ यार। It's an affordable segment, higher सिसीको dual purpose motorcycle भन्दा हुन्छ ट्रायम्फको टाइगर सिरिज चाहिँ। I really hope ट्रायम्फको tiger 400 आएको भए चाहिँ हुन्थ्यो होला, with bigger suspension travel, adventure capable होइन, बोथ क्यापेबल, अफ रोड र अन रोड दुइटै क्यापेबल भएको, टक्क यस्तै लुक्समा 400 सिसीको इन्जिनमा आयो भने अझ मजा आउँछ होला सायद। लो एन्ड 400 सिसीमा पनि पावर छ नि त, सो that's why. तर ट्रायम्फलाई त माने यार मैले, 2010मा यस्तो मोटरसाइकल बनाएको है, वाह।
साहब आपका शूटिंग खत्म हो गया।
हाँ, क्या हुआ?
मैंने जब ड्रोन को भेजा आपको ढूंढने के लिए, तब तक आपका round।
That was it guys, thank you so much for watching till the end. This was a small review of Triumph 800.
टाइगर यो चाहिँ अब 2010मा लन्च भएको थियो र नेपालमा I really hope नेपालमा यस्तो ठुल्ठुलो ट्रायम्प मोटरसाइकलहरू पनि छिटै आओस्। हुन त प्राइस अभियसली अलिकति महँगो भइहाल्छ, तर पनि ट्रायम्पको टाइगरको 800 नभए तापनि, 900 नभए तापनि एटलिस्ट 400भन्दा माथिको सिरिजहरू पनि छिटै नेपालमा आओस् भन्ने we hope. अनि this was a टिबेटको ट्रिप। अनि टिबेटको ट्रिपमा चाहिँ we had a really amazing big bike riders र उहाँहरूले BMW GS, त्यसपछि डुकाटी, त्यसपछि ट्रायम्पहरू लिएर आउनु भएको थियो इन्डियाबाट। So that's why I got a chance to test drive it र मैले यसलाई हाई स्पिड पनि लिएर गएँ। डुअल पर्पज मेसिन, अफ रोडमा तपाईँले देखिहाल्नुभयो, अन रोडमा पनि भेरी गुड। अब छिटै सायद नेपालमा आएपछि यसको रिभ्यू पनि लिएर आउनेछौँ। 800 त अभियसली आउँदैन, सायद टाइगर 900 आउन सक्छ। Till then, bye bye and take care.